नमस्कार, तपाईहरू सबैलाई स्वागत छ। आज हामी तपाईमाझ स्वास्थ्य सम्बन्धी जानकारी लिएर आइसकेका छौँ। आज हामी तपाईलाई कानमा तेल हाल्न हुन्छ कि हुँदैन, यस्तो छ वैज्ञानिक कारणका बारेमा बताउन गइरहेका छौँ। तपाई कान दुखेर हैरान हुनुभएको छ कि तपाईको बच्चाले सधैँ कान दुख्यो भनेर सताइरहेको छ? हाम्रो गाउँघरमा कान दुखेमा खाने तेल हाल्ने चलन पनि छ। के यो ठीक हो त? तपाई हामीले कान दुखेको समयमा बच्चा छँदा घरमा आमा र हजुरआमाले बच्चाको कानमा तेल हाल्ने गरेको देखेका छौँ। के तेलले कानलाई राम्रो गर्छ त? धेरैलाई थाहा नहुन सक्छ कानमा संक्रमण भएका बेला तेल हाल्दा समस्या निम्ताउन सक्छ भनेर। आउनुहोस्, आज हामी कानमा तेल हाल्न हुन्छ कि हुँदैन यस विषयमा स्वास्थ्यको दृष्टिकोणबाट चर्चा गरौँ। हल्का कान दुखेमा वा कान चिलाएमा कानमा तेल हाल्नु राम्रो होइन। कानमा तेल धेरै समयसम्म रह्यो भने धुलो जम्मा भएर कान चिलाउने र संक्रमण हुने जस्ता समस्या आउन सक्छ। त्यस्तै सुक्खा कानको तुलनामा तेल राखेको कानमा पानी पर्यो भने बाफ बनेर संक्रमण हुने सम्भावना बढेर जान्छ। यदि कानको जालीमा प्वाल परेको समयमा तेल हालियो भने संक्रमण भएर अपरेसन समेत गर्नुपर्ने हुन सक्छ। त्यसैले कदापि कानमा तेल नहालौँ। त्यसो भए कसरी कानमा तेल राख्न सकिन्छ यसका बारेमा चर्चा गरौँ। कानमा धेरै कानेगुजी भएको बेला तेल नहाल्नुहोस्। सकेसम्म कानेगुजी निकालेर मात्र हाल्नुहोस्। त्यस्तै कान दुखेको बेलामा तेल हाल्दै नहाल्नुहोस्। अन्य समयमा हाल्न सक्नुहुन्छ, तर तेल हाल्नु अघि कान सफा गर्नुहोस्। तेल तताएर त्यसमा भएका कीटाणु मारेर मात्र हाल्नुहोस्, तर तेललाई सेलाउन भने पक्कै दिनुहोस्। कानमा 2 थोपाभन्दा धेरै तेल नहाल्नुहोस्। सधैँ तेल हालिसकेपछि 2-3 मिनटपछि कान नरम कपासले सफा गर्नुहोस्। कानमा केही समस्या देखिए तुरुन्तै कानको डाक्टरलाई देखाउनुहोस्। यस्तै रमाइला र रोचक स्वास्थ्य जानकारीका लागि यस स्वास्थ्य जानकारी च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।